City streets, we began to feel the fire.
Hello guys, good morning, नमस्ते। सधैँ चाहिँ म चाहिँ हजुरहरूको सामने मेरो भिडियो लिएर आइसकेको छु। सो गाइस, आज चाहिँ मलाई अलि सन्चो नभएको कारणले म चाहिँ बेडमा पल्टेर बोलिरहेको छु। अनि अहिले चाहिँ बजिरहेको छ 4:30 होइन। किन छिटो उठेको भन्दाखेरि चाहिँ आज मेरो हस्बेन्ड जानुहुँदैछ। अनि म चाहिँ अब सधैँ हस्बेन्डलाई पुर्याउन जान्थेँ नि त, आज चाहिँ अब जान सक्दिनँ, मलाई पुरा चक्कर आइरहेको छ, सन्चो पनि छैन। सो म चाहिँ आज हाम्रो दिलु दिदी दाजुलाई बोलाएको छु, दाजु गइदिनुहुन्छ हस्बेन्डलाई पुर्याउन। सो गाइस, अनि म चाहिँ अस्तिको दिनदेखि अलिकति सन्चो छैन अनि पुरा फुड पोइजन भएछ कि मलाई चाहिँ ठिक हुन्छु भनेको थिएँ, हिजो पनि अलि भएन, आज पनि भइरहेको छैन जस्तो लागिरहेछ मलाई, पुरा चक्कर चक्कर आइरहेको छ। अस्ति चाहिँ अब त्यही सन्चो नभएको कारणले मेरो भिडियो पनि ग्याप भएर आयो। सो अब यस्तै हो गाइस, यस्तै भइरहेको छ मेरो चाहिँ लाइफमा। म चाहिँ अब सकि नसकी भए पनि धेरै थोरै जति हुन्छ भ्लग ल्याउने कोसिस गर्दैछु।
ल म गएँ है, बाई बेटा। भाइ म गएँ ल, बाई। अनि ल म गएँ है। ल ल,
गुड नाइट।
Good night.
केटाहरू चाहिँ सुतिरहेको छ, नउठाउने रे। मेरो हस्बेन्ड नि रेडी रेनकोट लगाएर, पानी फेरि रोक्यो होइन।
रेनकोट।
मेरो हस्बेन्डको हेलमेट उता लानुको लागि बुलेटको अब लाएर जानु पऱ्यो यहाँबाट त। यहाँबाट लाएर एनजिपीसँग जानुहुन्छ, त्यहाँबाट यो हेलमेट चाहिँ लिएर जानुहुन्छ यो झोलामा। अब चाहिँ दाइ आएपछि जानुहुन्छ मेरो हस्बेन्ड। किन गाडीको चाबी अन गरेको र? सिमसिम पानी परिरहेको रहेछ हौ, अलिअलि पानी परिरहेको छ। ल गाइस, दाइ आउनुभयो। अब मेरो हस्बेन्डलाई चाहिँ बिदा गर्ने टाइम भइसकेको छ। बाई बुढो,
बाई बुढी।
हेलमेट खोलेर पो ल राम्रोसँग जानु ल।
ओके।
आज मैले पुर्याउन पाइनँ मेरो बुढोलाई। दाजु आउनुभयो यहाँनिर।
मर्निङ सर।
ए हाम्रो दाजु आउनुभयो।
यसो गइदिउँ है त।
गुड मर्निङ दाजु,
ल ठिक छ, अहिले आउँदैन होला। ल।
शुभ यात्रा, बाई बाई। ल गाइस, म चाहिँ अब लागेको भित्र होइन, अब फेरि सुतिहाल्छु म चाहिँ। मैले चाहिँ सोचेको थिएँ होइन, मै पुर्याउनु जान्छु सक्छु होला भनेर, तर अब बिहान उठेर त चक्कर आइरहेको थियो कि। फेरि हस्बेन्डले पनि होस् तिमी नजाऊ सक्दैनौ भन्नुभयो होइन, त्यो भएर चाहिँ म अब सुतेको, एकछिन सुत्छु, केटाहरू उठेको छैन। ट्रेन चाहिँ फेरि कति बज्यो भने 6:10 छ नि त, अहिले 4:45तिर हिँड्नुभयो, ठिकै टाइममा पुग्नुहुन्छ पुग्न त। ल गाइस, अब म चाहिँ एकछिन सुत्छु ल। सो गाइस, म चाहिँ यहाँ अहिले मेरो लागि ORS बनाउँदैछु, किनभने म चाहिँ अब यहाँ हाम्रो समाजको चाहिँ मन्थली मिटिङ छ नि त आज, सो त्यसको लागि तयार भएको। अनि नुहाइधुवाइ गरेर अलिकति फ्रेस चाहिँ भएँ म होइन, तर त्यस्तो चाहिँ भएको छैन। अब अलिकति विक फिल त भइरहेछ, अब विक फिल भयो भनेर बसिरहनु पनि मिल्दैन होइन। म चाहिँ यहाँ ORS तयार गरेर लिएर एक बोतल लिएर जान्छु आफ्नो लागि। सो म चाहिँ अब जान आँटेको है त।
फेरि यसो गर्नु त, यसो गर्नु त, फेरि यसो गर्नु न, झोला राखेर।
ल हेर्नु है गाइजहरू, बिरामीलाई भेट्न कोसेली लिएर आउनुभएको अरे, तर म यहाँ थिएँ अनि यतै ल्याइदिनु भएछ दिदीले मलाई।
ड्रागन फ्रुट ल्याउने मान्छे चाहिँ उहाँ हुनुहुन्छ। अब म चिया दिँदिनँ,
बिरामी भेट्न आएको होइन दिदी तपाईँ?
सानो दिन्छु भन्न, सानो कपमा
कुन चाहिँ ठुलो छ,
मलाई सानो दिनु, मलाई सानो दिनु,
चिया, सानो कपमै दिनु।
अब म चिया दिँदिनँ।
मलाई सानो दिनु,
कुन चाहिँ ठुलो छ होला गाइस?
म त यो फुटेको त खाँदिनँ, कर्मै फुट्छ अरे।
मलाई फुटेको दिनु। लु मेरो कर्म त कत्रो।
यो ठुलो छ झन्। ला ला त्यही ठुलो थियो सबैभन्दा।
आहा, अब मैले बुढोको सम्झना आयो, नत्र त म दानै खान्थेँ। हो त, खानु आँटेको थिएँ, खानु आँटेको थिएँ, फेरि बुढोको सम्झना आयो।
ल हेर्नु है गाइजहरू, यहाँ हाम्रो चन्द्र दिदीको बारीमा फलेको ड्रागन फ्रुट।
कस्तो मजाले चाहिँ पाकेको होला हेर्नु न,
चियर्स चियर्स
पाकेर
कस्तो मजाले पाकेको हेर्नु न।
गरौँ न, चियर्स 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 चियर्स।
फुटी गयो। अब चाहिँ यो लटको चाहिँ पानीले मजाले भेटेको छ। यो पालिको चाहिँ बढ्छ होला। अब त अस्ति घाम कति थियो त, अनि घामले
पानी भेटेर चाहिँ बढ्ने
बेच्नु ल, खाइसक्दैन त्यत्रो।
फेरि टेढा गरिस् क्यामेरा।
कतिवटा छ, कतिवटा छ
हँ, कति छ खाइसक्दैन, अन्त के त बजारको भाउमा 150 चाहिँ छ,
अन्दाजमा कतिवटा छ होला भन्नु त? छैन
100 त पारै छ।
छैन।
यो के होला गाइस, जुत्ता जस्तो छ हेर्दाखेरि, हिल जुत्ता जस्तो देख्छ त है।
पाकेको
प्रजाल हेलो, यहीँ।
यस्तो एक्लै त नआउँदा यसो साथी साथी चाहिँ बेलुका यसरी आउँदा चाहिँ हुने रहेछ है।
ओके गाइस, म चाहिँ होइन अहिले एकदम फ्रेस भइसकेको फिल भइरहेछ। फ्रेस मिन्स अब यस्तो नर्मल फिल चाहिँ भएको छैन, तर पनि हिजोको र अघि दिनसम्मको भन्दा चाहिँ एकदम फ्रेस भइरहेछ। अनि साथीहरू दिदीहरूसँग यसो गफसफ गर्दाखेरि अलिकति फ्रेस फिल त भइहाल्छ। सो अनि आज चाहिँ मेरो हस्बेन्ड पनि जानुभयो अनि पुगी पनि सक्नुभयो शिलोङ होइन। बिहानै 6:10 को ट्रेन चढ्नुभएको थियो वन्दे भारतमा। सो अघि नै 3-4 बजीतिर चाहिँ पुगी पनि सक्नुभयो आफ्नो युनिट। सो आजको लागि चाहिँ मेरो भिडियो पनि यहाँनिर एन्ड गर्न चाहन्छु। सधैँ चाहिँ हजुरहरूले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि साथ सपोर्ट अनि माया दिइराख्नुहोला। Thanks for watching. Bye guys, शुभरात्रि।
Our hearts beat to the city streets. We began to feel the fire.